प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथको लागि नयाँ संसद भवनको बहुउद्देश्यीय हल व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगेको छ। नयाँ संसद भवनभित्र प्रतिनिधि सभाको सभाकक्षको निर्माण कार्य सम्पन्न नभएकाले बहुउद्देश्यीय हलमा शपथका लागि आवश्यक व्यवस्थापनको कार्य गरिएको संघीय संसदकी सहसचिव बबिता मिश्रले जानकारी दिएकी हुन्। बहुउद्देश्यीय हलमा सभामुखको आसनका साथै सभामुखको दायाँ पक्षमा सत्तापक्ष र बायाँ पक्षमा प्रतिपक्षलाई बस्ने व्यवस्था मिलाइएको छ। बैठकका लागि कुर्सीदेखि माइकसम्मको व्यवस्थापन भइसकेको छ। बत्ती जडान र रङरोगनको कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाका प्रारम्भिक बैठकहरू समेत अस्थायी रूपमा बहुउद्देश्यीय हलबाटै सञ्चालन हुने भएको छ।
गर्दाखेरि अहिले यो मल्टिपर्पज हल भन्छ, बहुउद्देश्यीय यो जुन हल छ, यही हललाई चाहिँ अहिले तत्कालका लागि शपथ प्लस अरू सदनका कतिपय बैठकहरू पनि यहीँबाट सञ्चालन गर्ने हिसाबले अहिले अस्थायी रूपले व्यवस्थापन गरिएको छ।
भनेपछि यो चाहिँ यो।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ यही चैत्र 12 गतेका लागि तय भएको छ। त्यसका लागि राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई शपथ गराउने तयारी गरेका छन्। उनले नै नयाँ सदस्यहरूलाई शपथ गराउनेछन्।